समाचारहरू आइरहेको छ, यसलाई कुन रूपमा लिनुभएको छ?
जनता समाजवादी पार्टी विभाजन भएकै छैन। केही साथीहरू जसलाई महाधिवेशनमा कार्यकर्तामाथि विश्वास थिएन र जेठ 28, 29 र 30 गते हाम्रो आसन्न महाधिवेशनमा जो कार्यकर्ताबाट आगामी नेतृत्वमा अथवा कुनै पदमा उम्मेदवारी दिनुभयो भने पराजय निश्चित थियो, त्यस्ता साथीहरू चोइटिएर गएका हुन्, छुट्टिएर गएका हुन्। तिनीहरूले पनि हामी नयाँ दल खोल्यौँ, पार्टीको नामै छुट्टै राख्नु भएको छ, चुनाव चिन्है छुट्टै रोज्नु भएको छ। त्यही भएर उहाँहरूले यो पार्टीमाथि कुनै दाबी गर्ने कुरो पनि आउँदैन। यो पार्टीबाट विभाजन भएको कुरो पनि मिथ्या हुन्। दल खोल्ने अधिकार सबैको छ। केही साथीहरूले आफ्नो राजनीतिक आत्महत्या आफै गरे र तिनीहरूले नयाँ दलमा गएर सदस्यता लिए। दुई चार दिनको छापाको समाचार बन्लान्, तर केही दिनपछि त्यस्ता चोइटिएर गएका साथीहरू नेपाली राजनीतिबाट विलिन भएर जानेछन्।
तपाईँहरू अल्पमतमा पर्नुभयो नि, 12 सांसदमा 7 सांसद लिएर जानुभयो अशोक राईजी।
सांसद मात्रको पार्टी हुँदैन। पार्टी भनेको तपाईँलाई नेता र कार्यकर्ताको पङ्क्तिलाई भनिन्छ। नेता र कार्यकर्ताको सिङ्गो पङ्क्ति अहिले पनि उपेन्द्र यादवजीसँगै छ। त्यही भएर पार्टी जिउको त्युँ छ, जहीँको तहीँ छ। चोइटिएर गएका साथीहरू छुट्टिएर गएका हुन्, नयाँ दल खोलेका।
अब यो नयाँ अहिले जुन गठबन्धन सरकार छ, त्यो गठबन्धनको सरकार भत्काउनेमा चाहिँ भूमिका उपेन्द्रजी खेल्नुभयो, त्यही भएर पार्टी फोडे भनेर अशोकजीले बोल्नुभएको छ। अब तपाईँहरू सरकारमा बस्नुहुन्छ कि के गर्नुहुन्छ?
एकदम मिथ्या, उहाँहरूको भनाइ एकदम मिथ्या हो। हामी यो सरकारको उप प्रधानमन्त्री, आफ्नै पार्टीको राष्ट्रिय अध्यक्षलाई उप प्रधानमन्त्री पदमा पठाएका छौँ, जुन प्रधानमन्त्री पछिको दोस्रो सबभन्दा ठुलो पद हो। अर्थात् हामी आफै सरकारको नेतृत्वमा छौँ। आफ्नै नेतृत्वको सरकारलाई को विरुद्ध सोच्ने कल्पना पनि गर्न सकिन्न। हामी यो गठबन्धनका साथ छौँ, थियौँ र रहनेछौँ। यो गठबन्धन आगामी निर्वाचनसम्म रहिरहनु पर्दछ भन्ने जनता समाजवादी पार्टीको मान्यता छ।
अनि तपाईँहरूको यो जसपा पार्टी माओवादी अध्यक्ष प्रचण्ड जो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ र एमाले अध्यक्ष केपी शर्मा ओलीले नै फुटाउने योजना अनुसार यो पार्टी फुट्यो भनेर समाचारहरूमा आइरहेको छ।
त्यसरी सोचेका छैनौँ। त्यसरी कसैले हाम्रो पार्टी फुटाइदियो भनेर अहिले हामीले पत्तो पनि लगाएका छैनौँ। बिस्तारै समयक्रम अनुसार ती सब भेदहरू खुल्दै जानेछन्। अहिले हामीले कसैलाई आरोप लगाउँदैनौँ।